नमस्ते, म इन्डल भगत तपाईहरूको बीच म आज आसावरी देवीको स्थानमा छु र तपाईहरूसँग मेरो भिडियो हेर्नु भएको धेरै खुसी लागेको छ। मलाई धेरै मान्छेले फ्रड पनि भनिरहेछ, धेरै मान्छेको जिज्ञासा हेरिसके, धेरै मान्छेले अनेक थरी भनेको छ, मैले हेरिसकेको छु। म त्यो कुराहरूलाई इग्नोर गर्छु। म अहिले आसावरी देवी मन्दिरमा छु, ठिक छ। जो व्यक्तिलाई आसावरी देवीको महिमा थाहा छ, माता रानीको कृपा थाहा छ भनेदेखि मैले त्यो मान्छेलाई भन्न खोजिरहेको छु कि जो भगत लाइनमा छ, धामी झाँक्री सिक्न चाहनुहुन्छ भने, तान्त्रिक बन्न चाहनुहुन्छ भने उनीहरूको लागि छ। भनेपछि देवी जो माता आसावरी देवी छ उसको महिमा धेरै अपरम्पार छ, बुझ्नुभयो। उसको कृपाले तपाईको असम्भव भन्दा असम्भव कामहरू सम्भव हुन्छ। तपाईहरूले जब आसावरी मातालाई सिद्ध गर्नु सक्नुहुन्छ त्यसपछि तपाईको जुनसुकै काम होस् या भूत भगाउनुहोस् या कसैको बन्धन गर्नुहोस् या कहीँ गएर कसैको भविष्य हेर्नुहोस् या तपाईको जीवनमा आइपर्ने विपदाहरू होस् या तपाईहरूलाई रोग इत्यादिले सताइरहेको छ, व्यापारहरूमा दुःख कष्ट पाइरहनु भएको छ, भइरहेको छैन भनेदेखि यो देवी सर्वपरे छ। त्योभन्दा राम्रो काम दिन्छ, राम्रो फल दिन्छ। यसलाई चलाउन आउनु पर्यो, यसलाई पुज्न आउनु पर्यो। मैले आज सर्ट कार्यमा भन्दाखेरि मैले आसावर मन्त्र तपाईको दिनेछु। सावरी मन्त्रको आसावर मन्त्र छ। यो दशहराको तपाईको पञ्चमीको दिन यो सिद्ध गर्न मिल्छ। तपाईहरूले यो दशहरामा सिद्ध गर्नुहोला यो मन्त्र, आसावरी देवी मन्त्र। म उसीको स्थानमा छु। तपाईले जति सक्दो तपाईलाई यसलाई प्रत्यक्षीकरण गर्न चाहनुहुन्छ भनेदेखि सुरुको दिन घाटा स्थापनाको दिनदेखि, कलशा स्थापनाको दिनदेखि तपाईले सुरु गर्नुपर्ने हुन्छ। यो साधना सिद्ध गर्नुहुन्छ। उसलाई प्रत्यक्षीकरण गर्नको लागि तपाईलाई के गर्नु पर्छ भनेदेखि तपाईलाई नियमित रूपले रुद्राक्षको मालाले यो मन्त्रलाई दशमीसम्म, तपाईको 6 गते पर्छ हाम्रो दशहरा, अनि त्यहाँदेखि विजयादशमीसम्म तपाईलाई नियमित रूपमा 7 माला तपाईलाई जाप्नु पर्ने हुन्छ। र तपाईको भोगमा के हुन्छ भनेदेखि माता रानीको लड्डु हुन्छ, लड्डु चढाउनु पर्छ, लङ चढाउनु हुन्छ पर्छ र चामलहरूको जो मैले यहाँ स्क्रिनसटमा देखाइदिन्छु त्यस्तै अनुसारले तपाईलाई भोग दिनुपर्ने हुन्छ। र त्यो भोग दिइसकेपछि तपाईले नियमित गर्नुपर्ने हुन्छ। उसको फोटो राखेर अगाडि नाम या केही राखेर अनि जाप गर्दाखेरि तपाईको दशमी दिन तपाईको प्रत्यक्षीकरण हुन्छ र माता रानीले तपाईलाई धेरै मन्त्रहरू र सिद्धि प्रदान गर्नेछ र तपाईलाई देख्ने क्षमता पनि दिनेछ। अनि तपाईको मन्त्रहरू धेरै चल्छ, त्यसपछि केही पछि प्रब्लम आउँदैन, बुझ्नुभयो। अनि माताको पुज्ने स्थान र पुज्ने दिशा पनि पूर्वै हुन्छ, पूर्वै फर्कनुपर्छ। तपाईलाई दीक्षा लिनुपर्ने के छ भनेदेखि तपाईले मन्त्र चलाउनुहुन्छ, झारफुक गर्नुहुन्छ त उसले मात्रै मन्त्र सिद्ध गर्नुपर्छ। मन्त्र सिद्धै हुन्छ, तर सिद्ध गर्नुको लागि तपाईले के गर्नुपर्छ भनेदेखि तीन माला तपाईलाई जप्नुपर्छ र एक पल्ट होम गर्नुपर्छ, जस्तै 21 चोटि होम गर्नुपर्छ त्यही मन्त्रले। अनि यो मन्त्र जाग्छ। अनि जागेपछि तपाईले अनेक थरी काम गर्न सक्नुहुन्छ। एउटै मन्त्रले धेरै काम गर्छ, जस्तै मारण पनि गर्छ, उच्चाटन पनि गर्छ, वशीकरण पनि गर्छ, भूत प्रेत पनि छोडाउन सकिन्छ। उसलाई के भन्छ हाम्रो भाषामा गाई गुहार, बाल गुहार, तिरिया गुहार, तिनै गुहार गर्न सकिन्छ हाम्रो भाषामा। तिनटै दुःख हर्न सकिन्छ भनेर यही मन्त्रले गर्न सकिन्छ। म तपाईलाई भन्छु मन्त्र के छ भने चल चल देवी असावरी चल चन्दन गाछी मार्के हे मराके नै हे, दुहाई देवी असावरी की करे जेबे दोसरो के द्वार की करके अइबे, चट दूरी पर जो चट बिला जे हे छपित होके मार के हे मराके नहीं हे, दुहाई देवी असावरी देवी तोरे आस में बैठल छियौ, बेटा के आस लागल हौ, भूत होतौ त भूत छोरा के ला, दुख होतौ त दुख छोरा के ला, रोग होतौ त रोग काट के ला, हम न काटी तू काटी, दुहाई महादेव ईश्वर गौरा पार्वती की दुहाई।
यही भिडियो मार्फत तपाईले यो मन्त्र सिद्ध गर्नुहोस् र यस मन्त्रले तपाईलाई धेरै राम्रो फल दिनेछ र धेरै कुराको अनुभूति पनि गराउनेछ। र यो दशहरामा तपाईहरूले प्रत्यक्ष गर्न चाहनुहुन्छ भनेदेखि यसलाई 10 दिन गर्नुपर्छ र तपाईको सिद्धि मात्रै गरेर काम लिनु छ भने तपाईले एकै दिनमा गर्न सक्नुहुन्छ। नमस्ते।